निरन्तरको वर्षाले काठमाडौँ उपत्यका लगायत देशैभरका नदी तथा खोलाहरूमा जलसतह बढेको कारण बाढ़ीको जोखिम बढ्दो छ। उपत्यकाको मध्यपुर ठिमी लगायतका बागमती, विष्णुमती, मनोहरा खोलामा जलसतह बढ्दा किनारा बस्ती डुबानमा परेका हुन्। लगातारको वर्षाले काठमाडौँका सड़कहरू जलमग्न छन्। बल्खु तरकारी बजार समेत प्रभावित बन्न पुगेको छ। वर्षा नरोकिएका कारण सड़क अवरुद्ध हुने क्रम बढ्दै गएको छ। तराईमा बाढ़ीका कारण बस्ती डुबानमा परेका छन्। अविरल वर्षासँगै देशका विभिन्न ठाउँमा बाढ़ी पहिरोका कारण सड़कहरू अवरुद्ध भएका छन्। लगातारको वर्षाका कारण नारायणी पुल र देवघाटमा पानीको सतह बढेको छ। यता शुक्रबारदेखि परेको वर्षाका कारण पहिरो खसेर कर्णाली राजमार्गको कालीकोट सड़क खण्ड अवरुद्ध हुँदा सवारी साधन अलपत्र छन्। रुकुम पूर्व र पश्चिमलाई जोड्ने राप्ती लोकमार्ग र मध्य पहाड़ी लोकमार्गका दर्जनौं स्थानमा पहिरोको कारण जोखिम देखिएकाले अनावश्यक यात्रा नगर्न आग्रह गरिएको छ। वर्षासँगै आएको पहिरोले सिद्धार्थ राजमार्गका विभिन्न ठाउँहरू अवरुद्ध छन्। निरन्तरको वर्षाको कारण सुनौली पोखरा जोड्ने सिद्धार्थ राजमार्गको ठाउँ ठाउँमा पहिरो गएको छ। स्याङ्जा वालिङ सड़कको भिरकोटमा पहिरो जाँदा सड़क सञ्चालनमा कठिनाई भएको छ। यता सिन्धुलीमा बीपी राजमार्ग अवरुद्ध छ। पहिरोसहित बगेर आएको लेदोले यातायात सेवामा समस्या परेको छ। मकवानपुरमा पनि अविरल वर्षाका कारण हेटौँडा काठमाडौँ जोड्ने सिस्नेरी दक्षिणकाली सड़क खण्ड अवरुद्ध छ। यस्तै भीमफेदी फाखेलतर्फको सड़क पनि पहिरोको कारण अवरुद्ध भएको छ। पहिरोको कारण बेसी सहर चामे सड़क अवरुद्ध भएको छ। बाढ़ीका कारण दाङको घोराही तुलसीपुर सड़क खण्ड अन्तर्गत सेवार खोलामा बनाएको डाइभर्सन बगेको छ भने सो ठाउँमा आवत जावतमा समस्या भएको छ। अविरल वर्षाले लुम्बिनी प्रदेशको राजधानी राप्ती गाउँपालिका मौरीघाटमा रहेका प्रदेश सरकारका मन्त्रालयहरू समेत डुबानमा परेका छन्। लगातारकै वर्षाका कारण कोशी नदीमा समेत पानीको सतह उच्च भएको छ। बाढ़ीले तराईका विभिन्न ठाउँ डुबानमा परेका छन्। वीरगञ्ज, पर्सा, विराटनगर, झापा लगायतका स्थानमा गैरातीदेखि लगातार परेको वर्षाले धेरै ठाउँ डुबानमा परेका छन्। यस वर्ष औसतभन्दा बढी पानी पर्ने भएकाले कोशी प्रदेश र मध्य प्रदेशका नदी तथा खोला नाला छेउछाउका बासिन्दालाई सतर्क रहन आग्रह समेत गरिएको छ। वर्षाकै कारण मुगु हवाई सेवा अवरुद्ध भएका छन् भने देशैभरका हवाई सेवा समेत प्रभावित बन्न पुगेको छ।